श्री गणपतये नमः। सेवितव्य महावृक्ष फल छाया समन्वित यदि देवात फलम नास्ति छाया केन निवार्यते। अर्थात् ठुलो विशाल रुखको संरक्षण गर्नुपर्दछ, किनकि उक्त रुख फल र छायाले दुवैले युक्त हुन्छ। यदि कथम कदाचित त्यसले फल दिएन भने पनि छाया त अवश्य त्यसले दिन्छ। त्यो छायालाई कसले रोक्न सक्छ र? यो प्रेरक संस्कृत श्लोकको साथमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म PRA इन्टरटेनमेन्टद्वारा सञ्चालित यस वार्षिक राशिफल कार्यक्रममा। यो कार्यक्रम हजुरहरूले कहाँबाट कसरी हेरिरहनु भएको छ यो कुरा कमेन्ट बक्समा लेख्नु होला। 2077 साल वैशाख 1 गते सोमबारदेखि वैशाख कृष्ण षष्ठीदेखि 2077 चैत्र 31 गते मङ्गलबार चैत्र शुक्ल प्रतिपदा तदनुसार 2020 अप्रिल 13 देखि 2021 अप्रिल 13 सम्मको सिंह राशिको वार्षिक राशिफल यहाँ प्रस्तुत हुँदैछ। तपाईको नाम अक्षर, जस्तो जन्मको नाम अक्षर हुन्छ, त्यो नाम अक्षर मा, मी, मु, मे, मो, टा, टी, टु, टे, यी 12वटा अक्षरबाट तपाईको नाम सुरु भएको छ। जन्म अक्षर जुन जन्मको नाम छ त्यो नाम सुरु भएको छ भने तपाईको राशि हुन्छ सिंह राशि। र सिंह राशि हुने जो पनि हुनेहरूको यो वार्षिक फल कस्तो छ त यो हामी अगाडि हेर्दछौँ। यो सिंह राशि हुनेहरूको यो वर्षको समय राम्रो चल्ने देखिन्छ। भदौ 25 सम्म राहु 11औं केतु 5औं स्थानमा विचरण गरेकोले तपाईको मित्रजनको साथ सहयोग प्राप्त होला। जीवनसाथी परिवारको साथ सहयोगले आँटेका कामहरू पुरा हुने योग छ। आर्थिक रूपमा सबल हुनुहोला। बैंकिङ कारोबार तथा सेयर कारोबारमा तपाईलाई फाइदा हुने देखिन्छ। आफूभन्दा तल्लो तहको व्यक्तिबाट लाभ होला र मान सम्मान इज्जत प्रतिष्ठा तपाईको बढ्ने योग छ। पारिवारिक सन्तान सुख प्राप्त होला। आम्दानीका नयाँ स्रोतहरू खुल्ने देखिन्छ। भदौ 25बाट राहु दशौं र केतु चौथो स्थानमा प्रवेश गरेकोले तपाईलाई केही नकारात्मक फल प्राप्त होला। मन अशान्त रहला। मिथ्या आरोपहरू लाग्ने योग छ। नकारात्मक फलहरूको भागी हुनु पर्ला। धन मान नाश होला। अपमानित हुनु पर्ला। आफ्नै कुटुम्ब तथा मित्रहरूले तपाईको खिल्ली उडाउनेछन्। बृहस्पति ग्रह छैठौं स्थानमा रहनाले शत्रु बढ्लान्। अरुचि अनिद्राले र अशान्तिले सताउला र मनमा एउटा बेग्लै किसिमको तनावले घर गर्नेछ। जेठ 7 गतेबाट बृहस्पति वक्री भएर फर्कँदै साउन 1बाट पाँचौं स्थानमा फर्किनाले तपाईलाई पारिवारिक सुख सन्तोष प्राप्त होला र कुटुम्ब आफन्त कुटुम्बबाट सुख शान्ति आनन्द मिल्ने देखिन्छ र मन सकारात्मक शान्त रहला। उद्योग व्यवसायमा राम्रो आम्दानी प्रगति होला र सज्जन विज्ञ र विशिष्ट व्यक्तिसँग सङ्गत होला। ज्ञान बुद्धि विवेक बढ्ला र आम्दानी राम्रो हुने देखिन्छ। धन लाभ होला। धार्मिक क्षेत्र तीर्थको यात्रा होला। मन शान्त होला। रोजगारी नोकरीमा पदोन्नति होला। भदौको अन्त्यदेखि आफ्नो बाटो लाग्ने क्रममा कार्तिक 28 गते छैठौं स्थानमा जानाले जुन गुरु ग्रह छ, जुन बृहस्पति ग्रह छ, त्यो छैठौं स्थानमा जानाले चाहिँ तपाईँको जानाले नकारात्मक फलहरू प्राप्त गर्ने योग छ। चैत 16बाट बृहस्पति सातौं स्थानमा प्रवेशले रमाइलो उपलब्धिपूर्ण यात्रा होला। श्रीमती तथा सन्तान सुख प्राप्त होला। राज्यबाट सम्मानित भइएला। पठन पाठनमा राम्रो उन्नति होला। शनि ग्रह छैठौं स्थानमा रहनाले शत्रु नाश होलान्, पराक्रम बढ्ला। काम गरेका जुनसुकै ठाउँमा पनि सफलता प्राप्त होला। नवगृह निर्माणको भाग्य देखिन्छ र तपाईँको नवगृहमा प्रवेश हुने योग पनि देख्न सकिन्छ। व्यापार व्यवसायमा वैदिक क्षेत्रमा राम्रो लाभ होला र साउन 21बाट शनि वक्री भई पाँचौं स्थानमा फर्कनाले केही नकारात्मक फलको भागी हुनुपर्नेछ। मन अशान्त हुनेछ, धन हानि होला, रोग बढ्ला। मङ्सिर 1बाट शनि फेरि छैठौं स्थानमा जानाले सबै किसिमको सुख सन्तुष्टि प्राप्त होला। शत्रु पराजित होला, भूमि लाभ होला। पुस 20 गतेदेखि माघ 23 गतेसम्मको शनि अस्तले गर्दा तपाईलाई शनिको फल तलमाथि पर्ला अथवा उतार चढाव होला। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना तपाईको लाभकारी देख्न सकिन्छ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतगमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हामीले यहाँहरू सामुन्ने वार्षिक राशिफल अन्तर्गत 2077 सालको वार्षिक राशिफल प्रस्तुत गर्यौं। 2077 वैशाख 1 गते सोमबार वैशाख कृष्ण षष्ठीदेखि 2077 चैत्र 31 गते मंगलबार चैत्र शुक्ल प्रतिपदासम्म, तदनुसार 2020 अप्रिल 13 देखि 2021 अप्रिल 13 सम्मको वार्षिक राशिफल प्रस्तुत गर्यौं। यो राशिफलले हजुरहरूको राशिफलले जे जस्तो फल देखाए पनि, राम्रो फल देखाए पनि, नराम्रो फल देखाए पनि, नकारात्मक फल देखाए पनि, न सकारात्मक फल देखाए पनि, अथवा मङ्गलकारी फल देखाए पनि, अमङ्गलकारी फल देखाए पनि, यो फलले जस्तो देखाए पनि हाम्रो चाहिँ कामना छ यहाँहरूको यो वर्ष, यो 2077 साल अत्यन्तै उत्कृष्ट फलदायी र उत्तरोत्तर प्रगतिले बितोस्। यही कामना गर्दै यहाँबाट यो वार्षिक राशिफल कार्यक्रमबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।